जुन अस्ति चाहिँ नि जो जुन अडियो आयो नि, त्यो अडियो अनुसार त एक एक जेल जान्छ त, नचाहिँदो काम त गर्न पाइएन।
उहुँ,
इयुको बिल्डिङमा बसिया रहेछ, युरोपियन युनियनको बिल्डिङमा बसेर, त्यो बिल्डिङ कसले खोल्न दियो?
उहुँ,
हेर्नु यहाँ उत्तर छ। त्यसको लागि अब सबै चनाको प्रत्येक देशभक्त नेपाली, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार अब चनाको हुनु पर्यो नि। कसले हाइज्याक गरिरहेछ भन्ने कुरा त मान्छे मरे मरे, देश जले जले, अनि केही पनि जीवनले त्यसै प्रधानमन्त्री हुनु पाइन्छ?
उहुँ,
र त्यस कारणले चाहिँ मिलिट्रीलाई अर्डर गरेको कुन चाहिँ हो त्यो जर्नेल, त्यो चाहिँ के त भने त्यो कुन घर हो त्यो चाहिँ नि मल्ल होटेलसँगैको, कसरी उहाँलाई अफर भयो?
उहुँ,
उहाँ पत्रकारले चाहिँ के त मलाई राष्ट्रपति बोलाएर तपाईँ प्रधानमन्त्री बनिदिनु भएन भने राष्ट्रद्रोही घोषणा गर्छु, उहाँलाई डर लागेछ बिचरा।
उहुँ,
त्यसमा अब यो सबै भद्रगोलमा गयो। हेर्नुहोस्, भद्रगोलमा गइसक्यो हुनाले अब शून्य अवस्था, यो भ्याकुम भयो। अब त्यसमा तपाईँ हामी नो म्यान्स ल्यान्डमा छौँ। ऊ कन्ट्रीको नि होइन, यो कन्ट्रीको नि होइन, बिचमा चाहिँ नि बोर्डरमा नो म्यान्स ल्यान्ड हुन्छ भन्नु भएन कि, उताको नि होइन यताको नि होइन, होइन।
उहुँ,
त्यस कारण अब प्रत्येक नेपाली अब कहाँ पुग्यो त नो म्यान्स ल्यान्डमा पुग्यो। यस्तो अवस्थामा विदेशी शक्तिहरूले के गर्छ त, प्ले गर्छ। हेर्नुहोस्, कसलाई त विशेषवरलाई त्यो संस्थाले त त्यो संस्थाको विषयमा ऊ राष्ट्रिय व्यक्तित्व थियो, राष्ट्रभन्दा माथि उठेको थियो, राष्ट्रिय स्वार्थ होइन, आफ्नो स्वार्थ होइन, राष्ट्रिय व्यक्तित्वहरूले के गर्छ मर्ते दम त के त साँचो कुराबाट जान्छ, मार्गदर्शन गर्छ, 300 वर्षको इतिहासलाई कोर्छ।
उहुँ, उहुँ। तर
गिरिजा प्रसाद जस्तो कुरो चाहिँ के त नि आफू राष्ट्रपतिको हुनको लागि टेररिस्टसँग हात मिलाउँदैन, होइन। र त्यस कारण आज आएर के त भन्नुहुन्छ भने जुन जुन कुराहरू हो, एउटा चाहिँ के त भने हिजो दुर्गा प्रसाई जो जेलबाट निस्किएर जो उसले आफ्नो चाहिँ के गर्यो त चाहिँ नि गएर चाहिँ नेगोसिएसन गर्यो सरकारसँग, गृहमन्त्रीको र उसको छोरा र त्यो प्रेमदीप लिम्बूको चाहिँ के आयो त फोटो, को बाहिर फोटो आयो।
प्रेमदीप लिम्बू।
आइसकेपछि अब हिजोदेखि के हुनुभयो त दुर्गा प्रसाई समाप्त हुनुभयो, समाप्त हुनुभयो। यत्रो वेदीमा लगेर यत्रो मान्छे के त मारेर होइन
यी रातिका सहमतिहरू सबै समाप्त हुने हुन्।
यो समाप्त भयो।
11 बजे राति भयो भन्ने कुराहरू
अब यो न सुशीला कार्कीले दुर्गा प्रसाईको न जन्म सङ्ग्रह गराउन सक्नुहुन्छ उहाँले, म त एउटै यस्तै आउँछ, न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ। हेर्नुहोस्,
होइन, यथा स्थितिमा त फेरि अब ओली नै आउला नि संसदमा उठाएर।
होइन, यी त आउँदै आउँदैनन्। हेर्नुहोस्, यही रह्यो भने त आउँछ संसद, होइन होइन होइन, यथास्थितिमा यही रह्यो भने सुशीला आमै रहिरहनु भयो भने, यही संविधान रह्यो भने त सुशीला आमा त जेल जानुहुन्छ त, उहाँले त कु गर्नुभयो नि।
उहाँहरू दम्ब घमण्ड त अति छ नि।
ओलीले भनेको छैन, होइन होइन होइन, कस्तो कुरा गरे तपाईँको?
जेल पठाउँछु, अनसनमा गर्छु।
यथास्थितिमा उहाँ त के आउनु पर्थ्यो, मिलिट्री पनि चुक्यो। मिलिट्रीले सुशीला कार्कीलाई ल्याउनलाई अन्तरिम संविधान, त्यो संविधानलाई ध्वस्त बनाइदिएर अन्तरिम संविधानमा सुशीला कार्कीलाई ल्याइदिए भए स्वागत थियो हेर्नुहोस्। तर के त आउने मूर्ख हेर्नुहोस्, दिनीले दियो भन्दैमा लिनु हुँदैन, दिनीले दियो भने लिइहाल्नु हुँदैन, उहाँले लिनुभयो। लिइसकेपछि अब यही संविधान भएपछि त न्यायालय त्यही हो, संविधान यही हो, न्यायाधीशले नि त बाहिर गएर फैसला त गर्नु हुँदैन नि। संविधानमा जे छ न्यायाधीश भने संविधानको व्याख्या गरिदिने होइन, संविधान त प्रश्न व्यवस्था छ त। उहाँ चाहिँ इलिगल प्राइम मिनिस्टर हुनुहुन्छ र त्यस कारण अब उहाँ चम्किँदै हुनुहुन्छ, इलिगल मान्छेले लिगल चुनाव गराउने रे, इलिगल मान्छेले गरेको चुनाव कसरी लिगल भन्ने?
यही संविधान जोगाएपछि
हिजो त्यो भाइराजा पाण्डेले त्यही भन्नुभयो उहाँले पनि,
त तपाईँको क्रान्तिकारी जेनजीहरू,
होइन, उहाँ त उहाँ यो संविधान जोगाउने बित्तिकै उहाँ इलिगल हुन्छ भने
तपाईँको सुशीला कार्कीदेखि क्रान्तिकारी जेनजीहरू नै जेल जाने भयो नि अब त्यसो हो भने।
होइन, त्यो जान्छ त होइन। जेनजीको कुरा को जेनजीको चाहिँ कुरा नगरौँ। जुन अस्ति चाहिँ नि जो जुन अडियो आयो नि, त्यो अडियो अनुसार त एक एक जेल जान्छ त, नचाहिँदो काम त गर्न पाइएन। इयुको बिल्डिङमा बसिया रहेछ, युरोपियन युनियनको बिल्डिङमा बसेर, त्यो बिल्डिङ कसले खोल्न दियो? हेर्नु यहाँ उत्तर छ। त्यसको लागि अब सबै चनाको प्रत्येक देशभक्त नेपाली, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार अब चनाको हुनु पर्यो नि। कसले हाइज्याक गरिरहेछ भन्ने कुरा त मान्छे मरे मरे, देश जले जले, अनि केही पनि जीवनले त्यसै प्रधानमन्त्री हुनु पाइन्छ? र त्यस कारणले चाहिँ मिलिट्रीलाई अर्डर गरेको कुन चाहिँ हो त्यो जर्नेल, त्यो चाहिँ के त भने त्यो कुन घर हो त्यो चाहिँ नि मल्ल होटेलसँगैको, कसरी उहाँलाई अफर भयो? उहाँ पत्रकारले चाहिँ के त मलाई राष्ट्रपति बोलाएर तपाईँ प्रधानमन्त्री बनिदिनु भएन भने राष्ट्रद्रोही घोषणा गर्छु, उहाँलाई डर लागेछ बिचरा। त्यसमा अब यो सबै भद्रगोलमा गयो हेर्नुहोस्, भद्रगोलमा गइसक्यो हुनाले अब शून्य अवस्था, यो भ्याकुम भयो। अब त्यसमा तपाईँ हामी नो म्यान्स ल्यान्डमा छौँ, ऊ कन्ट्रीको नि होइन, यो कन्ट्रीको नि होइन, बिचमा चाहिँ नि बोर्डरमा नो म्यान्स ल्यान्ड हुन्छ भन्नु भएन कि, उताको नि होइन यताको नि होइन, होइन। त्यस कारण अब प्रत्येक नेपाली अब कहाँ पुग्यो त नो म्यान्स ल्यान्डमा पुग्यो। यस्तो अवस्थामा विदेशी शक्तिहरूले के गर्छ त, प्ले गर्छ हेर्नुहोस्, प्ले गर्छ। र त्यस कारण के त जे पनि हुनसक्छ। अब यहाँ आएर अस्थिरतै हुँदै गयो भने विदेशी सैन्य आउन नि सक्छ हेर्नुहोस्। विदेशी शक्तिहरूका खुफिया एजेन्सीहरू पुरा एक्टिभ भएको छन् यहाँ आएर नि। र त्यसकै यहाँ भद्रगोल भइरहेको छ। त्यहाँ जुन अब अहिले आएर लाल किल्लाको के त भनेदेखि चाहिँ त्यो धमाका भयो इन्डियामा। त्यस कारण के त भने अब आरडिएक्स नेपालबाट गयो भन्ने पनि आइराखेको छ। अब त्यो पनि उनीहरूले पत्ता लगाउँछ हेर्नुहोस्। अब त्यो टेरिस्टहरू नेपालको एयरपोर्टबाट उड्यो भनिराखेको छ हेर्नुहोस्। र त्यस कारण हामी ठुलो क्राइसिसमा छौँ। र त्यस कारणले को निस्क्यो, को भित्र पस्यो, को मन्त्री हुन्छ यही व्यवस्थामा त्यतापट्टि गौडको कुरा आइसक्यो, अब केही मतलबै छैन।
होइन, यो एमाले यो नेसनल भोलिन्टियर फोर्स चाहिँ कसलाई तल बनाइरहेको छ प्रचण्डजीलाई?
होइन त्यो त भद्रगोल गर्न नि, होइन भद्रगोल गर्न उसले पनि सकिन्छ कि भद्रगोल गरिसकेपछि त जे नि हुन्छ भन्ने अझै धङधङ्गी छ, तर होइन धेरै एडभान्स भएको छ हेर्नुहोस्। अब एडभान्स आएको छ र अब यो देश नेपालीको हातमै छैन। अनसिन हाइना एक्टिभ छ, जुन अनसिन हाइनाले 28 घन्टामा खतम पारिदियो नि, कि त्यो बिचरा टाई लाउने बच्चाले गर्यो होला त? त्यो सदनको माथि गजुरमा एकैचोटि उफ्रेर पुग्ने त्यो जेएनजी बच्चाले गर्यो होला त?
उनीहरूको त देशप्रतिको माया थियो, भ्रष्टाचार विरुद्धको आवाज थियो नि।
आज आएर डरलाग्दो अवस्था के छ भने होइन त्यो टिओबी भन्ने को आयो, त्यो 200-250 300 मोटरसाइकल कहाँबाट आए? ट्रम्प मोटरसाइकल बुडुङ बुडुङ गर्दै त्यहीँबाट पिस्तोल कहाँबाट निस्क्यो? अहिलेसम्म चाइना चुप लाएर बसिएको थियो हेर्नुहोस्, तर अहिले चाइना सिरियसली हेरेको थियो उनीहरूको एगेन्स्टमा। यहाँ के त मेरो देश फिर्ता लियो भने नेपाल कहाँ गएको छ? अब त्यो देश त्यो बेलाको प्राइम मिनिस्टर भन्छ मलाई केही पनि थाहा छैन।
उहाँले त गोली हान्ने आदेश दिनुभयो होला नि,
उहाँले आदेशै नदी गोली चढ्यो, बयानै नलिकन होइन गोली चल्यो, उहाँ त अनेर पुरा बेलुका थाहा पाउनु भयो प्रधानमन्त्री, गृहमन्त्री हामीले दिएकै छैन होइन।
बयानै नदिने कुरा छ।
त्यो पुलिस बदमास कसैले पनि अर्डर नदिकन, त्यो सिडिओ बदमास कसैले अर्डर नदिकन गोली चलाइदिने। त्यस कारण को त यो देशमा नेता छैन। नेता भइदियो भने त नेताले त जिम्मा लिन्छ। जो नेता जतिखेरसम्म बसिया छ जुन दिनसम्म त्यसले के त पदको गरिमाको लागि त्यसले के गर्छ त यो सबै मैले गरे हो भन्छ। जस्तो विश्वेश्वर प्रसाद कोइराला 8वटा मुद्दा लागेको थियो, कुनै पनि मुद्दा हार्दाखेरि उहाँ के हुनुहुन्थ्यो त मृत्युदण्ड हुन्थ्यो, मृत्युदण्ड। तैपनि उहाँले के भने सबै मेरा नाममा जति भए मैले गरे हो। हो त्यो नेता हो, त्यो राष्ट्रिय व्यक्तित्व हो, त्यो नेता हो। तर आज आएर ओलीजी त्यही मिलिट्रीले बचाइदियो, त्यो मिलिट्रीलाई हिजो भन्दै हुनुहुन्छ उहाँ फेरि मलाई कति दिन त टेलिफोनै दिएन, धोका दियो, राख्यो मलाई है।
सैनिक हिरासतमा राख्यो।
र त्यसमा अहिले उहाँले धरा प्रभाव उसलाई गाली गर्न थाल्नु भएको छ। प्रचण्डजी महाराज जसले बचाइदियो, हामीलाई बचाउने सिंहदरबार बचाउन सकेन, हेर्नुहोस् कति फटा, अर्को एउटा फटा छ फेरि 5000 मान्छे मैले मारे, 17,000 मान्छे मारेर नेता भएको, 3 कट्ठा जमिन र 3 तोला सुन भएको मान्छे 2-4 करोड ठुलो नेतासँग हुन्छ, ठुलो नेता।
एकाध करोड ठुला नेतासँग हुँदा नौलो कुरा होइन।
नौलो कुरा होइन। त्यस कारण त्यो त्यति त्यो हालतमा पुग्यो, मैले देश लुटी भन्न सकेन।
नेताको हामी कहाँ पैसा राख्छौँ, 10,000 20,000 गरेर साथीहरूकोमा राख्छौँ, यताउता हुन्छ।
साथीहरू कहाँ 12-15 लाख यताउति हुन्छ, यताउति भन्छ भनेपछि त्यो पनि हामीले सुन्यौँ हेर्नुहोस्। सुनिसक्दाखेरि के त भने त्यसलाई चाहिँ त्यही दिन पौडेर थुन्नु पर्दैन। त्यो अब यहाँ के भइसकेको छ त अनसिन आइन आइरहेको छ, जतिखेर जे पनि हुन्छ।
पनि एमाले अलिक बढी आक्रोशित किन देखिरहेको छ? जनताले जहाँ गयो कि घेरिरहेको जस्तो।
आखिर जो जति होइन जसले धेरै अपराध गरे हुन्छ त्यो धेरै आकर्षित हुन्छ है।
अब यहाँ सुन्नु न, बाह्रमा उस्तै भयो, महेश बस्नेत जाँच नपिटिन थाले।
होइन होइन अब यो हो त जम्मैले जम्मै गएर अब यो के गरेर चाहिँ फेरि फेरि रगत निम्ति आयो भने भन्नु भएन कि जो हुनुपर्ने थियो भएन, जुन क्रान्ति हुनुपर्ने थियो भयो, त्यो क्रान्ति नै नसमाप्त भइकन बिचमा हाइज्याक भयो। हाइज्याक कसले गर्यो भन्ने कुरा अस्ति दुर्गा प्रसाईको उसबाट आइसक्यो। जसले प्रधानमन्त्री बनायो होइन। प्रधानमन्त्री बनेर सुशीला आमा आइसकेपछि जब क्रान्ति रोक्यो नि त, क्रान्तिको आधार के हुन्छ भने नेता हुन्छ, नेताले बोलिदिइसकेपछि रोकिन्छ। जब सुशीला आमा प्रधानमन्त्री हुने बित्तिकै रोक्यो नि त, रोकेन? 46 साल कृष्णप्रसाद भट्टराई जम्मैले बोल्ने बित्तिकै रोकियो, 63 सालमा प्रचण्ड बाहुरा आउने बित्तिकै रोकियो होइन त। अब भनेपछि जेनजी भने को रहेछ भन्ने के त थाहा भइसक्यो नि।
तर बाउलाई भन्दा आमालाई सन्तानको माया हुन्छ भन्छन्, किन चुकिरहेछन् सुशीला कार्की?
लोभ संसारमा सबैभन्दा ठुलो के त पापको बाउको नाम के भनेर सोधेछ कि एउटाले। पापको बाउको नाम के हो भन्दाखेरि चाहिँ पापको बाउको नाम लोभ हो अरे कि। अनि पाप हुन्छ जब लोभ लाग्छ नि, अनि त्यसले पाप गर्छ कि। त्यस कारण सोधेछ अनि त पापको बाउको नाम के हो भनेको लोभ के। त्यस कारण सुशीला आमालाई के भयो त अब फर्स्ट प्रधान न्यायाधीश भने महिला प्रधान न्यायाधीश म फर्स्ट के हुन्छु त प्रधानमन्त्री हुन्छु भन्ने होला सपना देख्नुभयो।
महिला प्रधानमन्त्री।
त्यो प्रधानमन्त्री बनिसक्दा के के प्रक्रिया पुर्याउनु पर्छ भन्नु भएन कि, प्रक्रिया के के पुर्याउनु पर्छ। अब यहाँ त के त भने बाउको म बरखी बसिया मान्छेले बिहा गरे जस्तो हो भने बुझ्नुभयो त। उहाँले त के गरिदिनु भयो त प्रक्रिया पुर्याउनु भएन। फर्स्ट लेडी त हुनुभयो। अब फर्स्ट लेडी चाहिँ के त भने अब केमा जानुभयो भने उहाँ लुसिफर भन्नुभयो। उहाँ पनि अब फर्स्ट लेडी त हुनुभयो
अराको मात्रै काम गर्छु, मलाई जे जिम्मेवार दिएको छ त्यही काम गर्छु भन्दै गर्दा यहाँ सुन्नु,
होइन। अराउने त को होइन, जम्मै भने त्यो राष्ट्रपति इलिगल छ
त्यो चुनाव गराउने काम चाहिँ कसले दिएछ प्रधानमन्त्रीलाई?
होइन। उहाँलाई सोधे अब सोध्नु नि त भाइ कसले दियो भनेर होइन भने 84मा चुनावै गराउन यही संविधानले चुनावै गराएर निकास निस्किने भए त्यत्रो मान्छे किन मारे?
होइन, 84मा त ओलीले उहाँ देउवाले गराइहाल्थ्यो नि होइन र?
ओलीले गराउँथ्यो 84मा चुनाव। यही संविधानले, जुन संविधानले देश बर्बाद गर्यो, जुन संविधानले कसैलाई बहुमत दिएन, जुन संविधानले देश टुक्र्यायो, त्यो संविधान नच्यातेसम्म देश बन्दैन भने हिँड्ने हामीहरू। त्यही संविधान बचाएर सुशीला कार्की चुनाव गराउँछु भन्नुहुन्छ। चुनाव भनेर निकास निस्किनु पऱ्यो नि त। ए अब गाडी किन्ने के, अब फेरि कमिसनका चक्करहरू के त अब छुट्याइसकेछ, दुनियाँ गरिसकेको छ भनिसकेपछि त्यो चुनाव गरेर के आउँछ त?
5 अर्ब छुट्याइसके।
अब नतिजा त केही आउँदैन। चुनाव त अब 84मा ओलीले गरिहाल्थ्यो नि। अर्को कुरा के छ भनेदेखि चाहिँ नि फेरि सर्वोच्चले निर्णय गरिदिएछ, सदनभित्रबाट अर्को सरकारी सरकार बनाउन सक्ने भयो हुन्जेलसम्म के गर्न पाइँदैन त, मध्यावधि गर्न पाइँदैन। यो त मध्यावधि हो नि त। र त्यस कारण मध्यावधि पनि के त भने फेरि कसले विघटन गर्यो त सदन भन्दाखेरि उहाँ प्रधानमन्त्री भयो, जसको सदस्य हुनुहुन्न उहाँ प्रधानमन्त्री भइसकेपछि मन्त्री परिषदले सिफारिस गरेर के त सदन विघटन भएको छ। त्यहाँ सबै चिज इलिगल भएको हुनाले अब इलिगल बसेर लिगल चिज खोजेर पाइँदैन। तपाईँको भन्नुभयो नि के
जस्तो यत्रो एक किसिमले परिवर्तन आयो, जेनजी आन्दोलनमा घुसपेट भयो होला, राज्यको सम्पत्ति धेरै तहस नहस भयो होला आफ्नै ठाउँमा, तर जे भए पनि जेनजीले पुराना तानाशाह, देशद्रोही, भ्रष्टाचारीहरूलाई एक किसिमले खेद्दै गर्दा यो आन्दोलन पनि हाइज्याक भयो भनेपछि अबको विकल्प तपाईँहरूको?
अबको बेलुका भने अबको विकल्प डिजास्टर भने मैले भने अब डिजास्टर हुन्छ। तपाईँ यो देश सुरु भयो भने त सिमरामा सुरु भयो, अब चाहिँ इटहरीमा सुरु भयो, भोलि नेपालगञ्जमा होला, बुझ्नु भएन कि? एउटा चाहिँ गएर चुनाव लड्छु भन्न थाल्यो, अर्को चुनावै हुँदैन भन्न थाल्यो, अर्को सदन के हुन थाल्यो, अब भद्रगोल भयो। भद्रगोल अवस्थामा अनि के हुन्छ त, अनि विभिन्न इन्टरनेसनल शक्तिहरू अगाडि आउँछ। आफ्नो घर इन्ट्याक्ट भएसम्म कोही नि पस्दैन। जब आफ्नो घरमा झगडा हुन थालिसकेपछि छिमेकी पस्छ, अनि पहिला त आफू इन्ट्याक्ट हुनु पऱ्यो नि त। र त्यस कारण यो धेरै भद्रगोल हो। र त्यस कारण अब मन्त्री परिषदमा मन्त्री खोज्नु, दुर्गा प्रसाई त्यहाँ मन्त्री बनेर यो गर्नु, जन्म सङ्ग्रह गर्छु भन्नु, यो चाहिँ बेकार कुराहरू के।
अब यो स्थितिमा पनि आन्दोलन हाइज्याक हुनु, देश नबन्नु, देशले सही ट्र्याक नलिनु भनेपछि धेरैको एउटा आवाज चाहिँ राज संस्था नै फिर्काउनु पर्ने भयो भन्दै गर्दा अब आन्दोलनबाटै फिर्काउने हो राज संस्था, आन्दोलनबाटै फिर्काउने हो त।
होइन त्यो त होइन समयले मागिसक्यो भने होइन। अब त्यो चाहिँ त तपाईँको त यहाँभन्दा के हुनु र? अब सोच्ने कुरा त के त भने अब त नेपाल आर्मीको हातमा गइसकेको छ। यदि आर्मी पनि राष्ट्रभक्त हो भने अब त अर्थ केही पनि छैन यो देशमा। अब के गर्नुपर्छ भन्ने चाहिँ नि राजाले 250 वर्ष पुरानो विरासतलाई के त धरौटी भनेर दिया हो नि, जनताको धरौटी भनेर होइन, नासो नासो जनतालाई बुझाइ भनेको छ नि त।
जनताको नासो जनतालाई
अब नासो फिर्ता लिनु पर्यो। नासो फिर्ता लिएर यदि राजा पनि राष्ट्रिय व्यक्तित्व हो भने, यदि उहाँलाई देश जोगाउनप्रति के त भनेदेखि चासो छ भने अब अबेला हुन्छ। अब त एउटै काम के त राजाले अब के त भनेदेखि चाहिँ नासो फिर्ता लिने, म राजा भएँ भनेर घोषणा गर्ने, नेपाल आर्मीले 31 तोपको सलामी दिने र उहाँलाई ल्याएर गद्दीमा राखिदिने र अनि त्यसपछि अन्तरिम संविधान बनाउने अनि बनाएर अगाडि बढाउने हो। संविधान पनि के त अन्तरिम संविधान पनि धेरै कडा बनाउनु पर्छ। अब नरम बनाएर 19 सालको संविधान बिउताउनु पर्छ यो देशलाई के त भने गति दिने हो भने, नत्र देश बर्बाद, देश कोल्याप्स हुन्छ भने। हिजो भाइराजा पाण्डेको आयो नि त सोमालिया कसरी कोल्याप्स हो भनेर, त्यसमा कोल्याप्सको बाटोमा गइसक्यो त भाइ सबैको।
सुडानको युद्ध नि हेर्नुहोस् न
त्यस कारण देश अब के त भने कोल्याप्स। अनि नेपाली हामी रौँला कहाँ नेपाली नरहे।
भनेपछि सेनाले मात्रै राष्ट्र संस्था फिर्काउन सक्छ, जनविद्रोह जनआन्दोलनले सम्भव छैन।
अब होइन, अब आयो त एकपल्ट त सेना चुक्यो, अब फेरि सेना हातमा जान्छ, सेना चुक्नु हुँदैन। अब सेना चुक्नु हुँदैन। यदि देशभक्त हो भने देश जोगाउने उसकै हातमा छ। अब गइसक्यो हेर्नु, अब क्रान्ति गरेर दुनियाँ गरेर के छ, के बाँकी छ? क्रान्ति गरेर नि देश त जलिसक्यो, देश जल्यो, मान्छे मरिसके।
होइन, एक किसिमले अब
अब यो हाइज्याक गर्नेहरूलाई चिन्नु पर्यो, यिनीहरूलाई जेल हालिदिनु पर्यो, कसले हाइज्याक गर्यो भनेर। तर यसै बच्नेवाला छैनन् फेरि, बुझ्नु भएन कि बच्नेवाला छैन। सबैको पर्दाफास भएको छ हेर्नुहोस्, को के रहेछ भने सरकार कसको भन्छ बारबरा फाउन्डेसनको, सरकार कसको डिपी स्टेटको, त्यो भन्नुहुन्छ। मान्छे को के भन्ने कुरा अस्ति उसलाई दुर्गाजीको उसले भयो। अब सायद तपाईँलाई यो पनि भनिदिन्छु, त्यो मैले जम्मै देखा फेक छ भने दुर्गाको वक्तव्य आउनु पनि सक्छ। त्यो पनि के त यहाँ त रातारात के हुन्छ भने नेपालमा गाईलाई गधा, गधालाई गाई बनाइन्छ हेर्नु।
फोहोरको राजनीति, बुझ्न नसकिने खेलको राजनीति।
हो, त्यस कारणले चाहिँ नि यहाँ जे पनि हुनसक्छ। अब
जस्तो अब देशै तहस नहस भइसक्यो, देशै जलिसक्यो भन्दै भन्दै गर्दा यहाँ सुन्नु न, अब राज संस्था फिर्किसकेपछि पनि के चाहिँ जादुको छडी छ त देश बन्ने आधार चाहिँ?
होइन त त्यो बुझ्ने अब होइन, एउटा गार्जियन संस्था चाहिँ निष्कलङ्क भयो भने त बन्छ। त्यो सिरान पुछार सबै बसेर चाहिँ के त ब्रेनमै तपाईँको ट्युमर भयो भने हातगोडा चल्दैन नि त।
अभिभावक बेढाको भयो अर्थात्
सरकार चलाउनु भने त ब्रेन हो, ब्रेन हो। अभिभावकै चाहिँ करप्टेड भयो भने मुहानै धमिलो गरिदियो भने चुहान धमिलो आउँछ, सङ्ग्लो आउँदैन नि।
बाबै जडिया भयो भने सन्तान जडिया हुन्छ स्वाभाविक।
हो जण्या भइहाल्छ, त्यही हो कुरा नि, त्यो अवस्था छ।
अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शकवृन्दहरूलाई?
म सबै प्रत्येक सच्चा देशभक्त नेपाली राष्ट्रियता, राष्ट्र यदि हाम्रो राष्ट्र जोगाउने हो भने अब प्रत्येक नेपाली सचेत हुनुपर्छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ, यिनीहरूलाई चाँडोभन्दा चाँडो के त जेल पठाउनुपर्छ, अरू केही पनि छैन। सबै सचेत हुनुपर्छ, नत्र हामी पछुताउँछौँ। अब पनि हामी चाहिँ सचेत भएनौँ भने हामी भूतपूर्व नेपाली पनि हुन सक्छौँ, त्यही हो कुरा।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद यहाँलाई पनि।